अनि तपाईँ उपवास बस्नुपर्ने चाहिँ विशेष गरी के को लागि उपवास बस्दै हुनुहुन्छ भनेर उहाँले सोध्नुभयो। अनि त्यो दिदीले यसरी जवाब दिइन्, हामी उपवास बसेको एउटा कारण चाहिँ छ, संसारभरि जति पनि क्रिस्चियनहरू छन् तिनीहरूको परिवार चाहिँ टुटोस् भनेर हामी अहिले 40 दिनै उपवासमा छौँ। अनि उहाँ पनि छक्क पर्नुभयो, सायद मेरो स्वर पुग्छ होला, सानै गरौँ।
पछाडि सुन्दैन बाहिर बस्नेहरू बाहिर बस्नेहरू
ए हो र, भने कोठा निकै ठुलो छ कि क्या हो? ए अँ। अनि जोन पाइपरको मण्डलीको ती अगुवा छक्क पर्नुभयो, संसारमा त्यस्तो पनि रहेछ। उनी चाहिँ जुन त्यो क्यालिफोर्नियाबाट आएकी रहेछन्, अनि त्यहाँ एउटा सेतानिक चर्चको उनी मेम्बर रहेछन्। अनि सेतानिक मण्डलीको सदस्य चाहिँ 40 दिनको उपवासमा रहेछन्। त्यो पुरै चर्च चाहिँ उपवासमा थिए। अनि त्यो उपवास चाहिँ विशेष गरी क्रिस्चियन लिडर्सहरू र क्रिस्चियनहरूको परिवारमा चाहिँ झगडा र फाटो आओस् भनेर प्रार्थना गरिरहेको थिइन्। तर प्रियहरू, कल्पना गर्न सक्नुहुन्छ, यो कुनै मैले काल्पनिक कुरा भनेको होइन, यो यथार्थ कुरा मैले तपाईँको अगाडि भनेको। आज संसारमा त्यस्तो शैतानले त्यसरी मानिसहरूलाई प्रयोग गरिरहेको छ, मानिसको ठुलो समुदाय उसले लिएर गइरहेको छ, जसले हाम्रो परिवार चाहिँ फुटोस् भनेर, परिवार चाहिँ ध्वस्त होस् भनेर, परिवारमा छोटपत्र होस् भनेर उसले प्रार्थना गरिरहेको छ। कल्पना गर्नुहोस्, उनीहरू 40 दिनको उपवासमा छन्। प्रियहरू, तपाईँ र म मण्डली प्रभुका जनहरू, हामीले परिवार बनोस् भनेर कति दिन उपवास बसेका छौँ होला? आज सुसमाचारको लागि हामीले उपवास बसेका छौँ। धेरैजनाले आफ्नो छोराको लागि उपवास बस्नु भएको छ। हाम्रो मण्डलीमा धेरैजना दिदीबहिनी हुनुहुन्छ, 40 दिने फास्टिङ बस्नुहुन्छ छोराहरूको लागि, छोरीहरूको पढाइको लागि, राम्रो गर्नुहोस्, बेस्ट एक्जाम गर्नुहोस् भनेर छोराछोरीको लागि उपवास बस्ने हाम्रो मण्डलीमा धेरैजना दिदीबहिनी हुनुहुन्छ। तर अरूहरूको लागि अन्तर्विन्ती प्रार्थना गर्ने, परिवारको लागि प्रार्थना गर्ने मान्छेहरू चाहिँ आज धेरै कमी छौँ। यसकारण एउटा मैले सुरु गर्दै गर्दाखेरि हाम्रो हृदयमा एउटा चुनौती पनि परमेश्वरले हामीलाई दिनुभएको होस्, ताकि हामी परिवारको लागि निश्चय नै प्रार्थना गर्न सकौँ। यसलाई अलिक सानो गरिदिनु भयो भने म यता निहुरिने बित्तिकै ऊ रिसाउँदो रहेछ कि, त्यसले गर्दाखेरि चाहिँ अब मलाई मन नपराएर त होइन होला, तर अलिकति सानो बनाइदिनु हजुर, ज्यू, हजुर, ओके, हजुर। अब यो पहिलोचोटि यो पुलपिटमा चढेको कारणले उसले मलाई अलिक नपत्याएको हो कि,
नचिनेको कि।
हजुर, नचिनेको, हजुर। परिवार निर्माण गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी छ। अनि हामी अहिले यो दिनहरूमा चाहिँ मण्डलीमा ठुलो समस्याहरूमा आइराखेको छ। पास्टरको धेरै जस्तो समयहरू चाहिँ आज हामीले चाहिँ हाम्रो इनर्जीहरू, हाम्रो समयहरू चाहिँ मण्डलीलाई, परिवारलाई परामर्श दिने विषयमा नै हाम्रो समयहरू खर्च भइरहेको छ। यस कारणले गर्दा चाहिँ अब मैले पनि हाम्रो चर्चमा हरेक वर्ष सुरुमा अप्रिल महिनामा हाम्रो वार्षिक कार्यक्रम गर्छौँ। 5 हप्ता चाहिँ हामी परिवारको विषयमा सिकाउँछौँ, अनि 5 हप्ता, 4 हप्ता चाहिँ फ्यामिली अनि फाइनेन्स, 5 हप्ता फ्यामिली अनि 4 हप्ता फाइनेन्स सुरु गर्छ त्यस पछाडि। किनकि परिवार बलियो भयो भने चाहिँ मण्डलीमा पनि सजिलो हुँदो रहेछ, पास्टरको काम पनि हल्का भएर जान्छ। नभए पास्टरलाई एकदम टेन्सन हुन्छ, वचन पनि अलिक त्यस्तै खालको आउनु थाल्छ त्यस पछाडि, किनकि विश्वासीले रिस उठाएपछि वचन पनि अलिक कडा कडै आउँछ। अनि आशिष दिने बेलामा अलिक ठेलेर दिनुपर्ने हुन्छ, बिस्तारो राख्दा पनि हुँदैन है। रिस उठेपछि पास्टरले पनि अलिक प्रार्थना कडै खालको आउँदो रहेछ, विश्वासीले रिस उठाएर नि। परिवारहरू यति धेरै समस्याहरूबाट गुज्रिरहेको हामी देख्दैछौँ र हामी सबैको परिवारमा हामी शैतानले आज हाम्रो परिवारलाई ध्वस्त गर्न चाहिरहेको छ। अनि त्यो हामी एउटा आत्मिक लडन्तभित्र छौँ। हामीले चाहे पनि नचाहे पनि शैतानले एउटा युद्ध छेडेको छ। उत्पत्ति 3 अध्यायमा हामी त्यो कुरा देख्दछौँ। परिवार जो परमेश्वरले एउटा आइडियल आदर्श परिवार बनाउनु भयो, हामीलाई त्यसको कारण पनि परमेश्वरले दिनुहुन्छ। परमेश्वरले परिवारलाई जोड दिनुहुन्छ, किनकि उत्पत्तिको पुस्तकको 1 अध्याय जब तपाईँले सुरु गर्नुहुन्छ, 1 अध्याय चाहिँ परिवारको शिक्षाबाट उहाँले सुरु गर्नुहुन्छ। र बाइबल यसो भन्छ, परमेश्वरले सबै कुरा बनाउनु भयो र उहाँले भन्नुभयो यो असल छ। तर परमेश्वरले जब मानिसलाई बनाउनु भयो, उहाँले भन्नुभयो यो अति नै असल छ। अङ्ग्रेजीमा सो गुड भनेको छ। असल मात्रै होइन, तर यो धेरै असल छ, धेरै राम्रो छ भनी उहाँले भन्नुभयो। अनि परमेश्वरले त्यस पछाडि गर्नुभएको कुरा चाहिँ आशिष दिनुभयो लेखेको छ 28 पदमा। परमेश्वरले मानिसलाई बनाउनु भयो र पहिलोचोटि दिनुभएको कुरा चाहिँ आशिष हो।
परमेश्वरले सृष्टिलाई आशिष दिनुभएको कुराहरू चाहिँ छैन। परमेश्वरले चरा बनाउनु भयो र आशिष दिनुभयो भनेर लेखेको छैन। आकाशमण्डल बनाउनु भयो र उहाँले आशिष दिनुभयो भनेर लेखेको छैन। तर परमेश्वरले मानिसलाई बनाउनु भयो र परमेश्वरले मानिसलाई आशिष दिनुभयो। यसकारण परिवार चाहिँ कुनै कुनै मानिसको एजेन्डा होइन, कुनै मानिसले संरचना गरेर बनाएको कुरा होइन। अब सोसियोलोजिस्टहरूले, समाजशास्त्रीहरूले त्यही कुरा भन्छ। र परिवार चाहिँ समाजमा एउटा आवश्यकता देखेर भन्छ। अब सेक्सोलोजिस्टहरू अथवा यौन विज्ञहरू चाहिँ हर्मोनको कारणले गर्दाखेरि चाहिँ केटा र केटी आकर्षित भएर उनीहरू एउटा सम्बन्धमा आउँछन्, त्यहीँबाट एउटा जीवन सुरु हुन्छ भन्छ। तर हामी एज ए क्रिस्चियनहरू, हामी मण्डलीका विश्वासीहरू चाहिँ परिवार चाहिँ परमेश्वरले नै बनाउनु भयो भन्ने कुरालाई हामी विश्वास गर्नुपर्ने हुन्छ। यसकारण कुनै पनि राजनीति आउनुभन्दा अगाडि, समाज बनिनुभन्दा अगाडि, राज्य बनिनुभन्दा अगाडि परमेश्वरले सुरुमा बनाउनु भएको चाहिँ परिवार नै हो। जुन बेला परमेश्वरले आदम र हवालाई बनाउनु भयो त्यो बेला न त राजनीति थियो, न राज्य थियो, न कुनै त्यहाँ पोलिटिक्स नै थियो, राजनीति न एमाले थियो र त्यो बेला, कङ्ग्रेस थियो र त्यो बेला थिएन नि जुन बेला उहाँले सृष्टि गर्नु। यो त पछि आएको, समाजलाई व्यवस्थित गर्नको लागि राजनीति पछि आएको कुरा हो। तर यो सबैभन्दा राज्यभन्दा पनि, समाज बनिनुभन्दा पनि अगाडि परमेश्वरले बनाउनु भएको सबैभन्दा पहिलो सङ्गठन त्यो चाहिँ उहाँले परिवार बनाउनु भयो। यसकारण यो परिवार चाहिँ हामीले याद गर्नुपर्ने, यो परिवार भन्ने जुन शब्द तपाईँले देख्नुहुन्छ यो चाहिँ परमेश्वरको प्रकाश हो हाम्रो लागि। यो चाहिँ कुनै एउटा सम्बन्धको कुरा होइन र केटाकेटीको, स्त्री र पुरुषको बिचको सम्बन्धको कुरा होइन। सृष्टिको सुरुदेखि नै परिवार चाहिँ परमेश्वरले मानिसको लागि राखिदिनु भएको एउटा गहिरो प्रकाश हो। यसकारण त एफिसीको 5 अध्यायको 33 पदमा, 32 र 33 पदमा आएर चाहिँ पावलले यो चाहिँ एउटा गम्भीर रहस्य हो भनिकन लेख्दछन्। अनि त्यो रहस्य चाहिँ नयाँ करारमा आएर उहाँले खोलिदिनु भयो। यसकारण नयाँ करारमा चाहिँ ख्रिस्ट येशूलाई हामी आत्मिक दुलहा र मण्डलीलाई आत्मिक दुलहीको रूपमा थाहा गर्दछौँ। अनि त्यो सम्बन्ध चाहिँ सृष्टिको सुरुदेखि नै उहाँले राख्नुभएको कुरा चाहिँ नयाँ करारमा आएर उहाँले खोल्नुहुन्छ। अनि त्यो परिवारको सम्बन्ध जो छ नयाँ करारमा चाहिँ स्पष्ट हुँदै स्पष्ट हुँदै गइरहेको हामी देख्दछौँ। यसकारण परिवार चाहिँ कुनै मानिसले बनाएको कुरा होइन। अहिले चाहिँ हामी त्यो एउटा संस्कृतिबाट आयौँ जहाँबाट परिवारको विषयमा थुप्रै प्रकारको शिक्षाहरू हामीले सुन्दै आयौँ। अब तपाईँले अहिलेको सृष्टिको कुराहरू सुन्नुभयो भने तपाईँले के के सुन्नु भएको छ मलाई थाहा छैन, तर अब विभिन्न धर्मले विभिन्न प्रकारले मानव सृष्टिको बारेमा वर्णन गर्छन्। अब हिन्दू धर्म अनुसार चाहिँ अब मान्छे चाहिँ सुलीबाट बनाएको भन्छ है, कुखुराको सुली र खरानीबाट मिलाएर बनाएको अरे। यसको हाम्रो हात मार्दा गनाउँछ भन्छ नि, नसुन्नु होला अहिले माडेर चाहिँ छेउकोलाई पनि गनाउन सक्छ। तर अब तपाईँलाई कल्पना लाग्छ हामी कुखुराको सुलीबाट बनेको हो त? तपाईँलाई यसो हेर्दाखेरि तपाईँको श्रीमती कुखुराको सुलीबाट बनेको जस्तो लाग्छ? मलाई त लाग्दैन। भनेपछि हामी त कुखुराको पनि अङ्ग्रेजीमा पु भन्छ, पु भनेको दिशा, कुखुराको पनि दिशाबाट बनेको भने त हामी कुखुराभन्दा पनि तल भयो। कस्तो खालको शिक्षा मैले बुझिनँ। अनि त्यस पछाडि अब बुद्धिस्टहरूले चाहिँ हेऱ्यो भने चाहिँ अब विशेष चाइनिज र ताइवानी बुद्धिस्टहरूले चाहिँ मान्छे चाहिँ अजिङ्गरबाट आयो भन्छ, ड्रागनबाट आयो भन्छ। यस कारण उनीहरूले ड्रागनको पूजा गर्छ नि। अनि मान्छे चाहिँ ड्रागनबाट आएको, म त कोही पनि देख्दिनँ ड्रागन जस्तो त, तपाईँहरू कोही पनि त्यस्तो देखिनुहुन्न। ड्रागन देख्नु भएको छ, सर्पको हात भएको सर्प अनि मुखबाट आगो फ्याँक्दै गरेको, त्यो चाहिँ त्यसको सन्तानहरू हामी हो भन्छ उनीहरू। तर त्यसको कुनै एभिडेन्सहरू, प्रमाणहरू हामी देख्दैनौँ। अब इभोल्युसन थ्योरीहरू आए पछाडि चार्ल्स डार्विनले सुरु गरे, मान्छे बाँदरबाट आयो। अनि उनले थुप्रै कुराहरू प्रमाणित गर्न खोजे, तर अन्तिममा उनी आफै पनि यो कुराबाट पछि हटेको कुरा हामी देख्दछौँ।
माथि राख्नु, माथि राख्नु, माथि राख्नु केही हुन्छ।
मानिस बाँदरबाट आयो भने इभोल्युसन थ्योरी संसारभरि विकासवादको सिद्धान्तहरू बढेर गयो। अनि आज पनि धेरैजना मानिसहरू छन् नास्तिकहरू जसले मान्छे बाँदरबाट आयो भन्ने कुरा पनि विश्वास गर्दछन्। तर बाइबलले हामीलाई यो कुराको वर्णन गर्दैन। बाइबलले हामीलाई स्पष्ट गर्छ कि परमेश्वरले मानिसलाई अद्भुत रीतिले, अचम्म रीतिले सृष्टि गर्नुभयो। भजनसङ्ग्रह 139 अनुसार चाहिँ 13 पददेखि 18 पद हेऱ्यौँ चाहिँ उहाँले अचम्म रीतिले, अद्भुत रीतिले मानिसलाई उहाँले सृजनुभयो।
139को
अनि उत्पत्ति 2 अध्याय त्यसको वृत्तान्त हामी 2 अध्यायमा देख्दछौँ। परमेश्वरले माटोबाट मानिसलाई आकार दिनुभयो अनि त्यस पछाडि परमेश्वरले जीवनको सास मानिसमा राखिदिनु भयो र मानिस चाहिँ जीवित प्राणी भयो।
उत्पत्ति 2 अध्याय 8, 2:8।
अनि मानिसको लागि परमेश्वरले स्त्री पनि बनाउनु भयो। अनि स्त्री चाहिँ पुरुषको करङबाट परमेश्वरले निर्माण गर्नुभयो।
अनि यो सबै वृत्तान्त म वर्णन गर्दिनँ। एक अध्याय चाहिँ, एक अध्यायको 26 र 27 पद चाहिँ यो मानिसको सृष्टिको सारांश हो।
उत्पत्ति 1 26-27।
सारांश भनेको निचोड हो। यसकारण परमेश्वरले मानिसलाई बनाउनु भयो आफ्नै स्वरूप र प्रतिरूपमा, नर र नारी गरेर बनाउनु भनेर लेखेको छ, त्यति नै हो। तर त्यो कसरी बनाउनु भयो भन्ने त्यसको व्याख्या चाहिँ दुई अध्याय हो। दुई अध्यायको 8-7 देखि हेर्नुभयो भने चाहिँ परमेश्वरले मानिसलाई माटोबाट एउटा आकार दिनुभएको छ। अङ्ग्रेजीमा चाहिँ गड फर्म अ म्यान, आकार दिनुहुन्छ। अनि हिब्रूमा त यात्सार, त्यसको एउटा स्वरूप दिनुहुन्छ। अनि परमेश्वरले आफ्नो आत्मा मानिसमाथि राखिदिनु भयो। यसकारण सबै सृष्टिभन्दा मानिस उत्तम भएको एउटा कारण चाहिँ यही हो, किनकि परमेश्वरले हामीलाई आत्मा दिनुभयो, जुन चाहिँ पशु पक्षीमा छैन। तर अहिले अब हिन्दू शिक्षा, बुद्धिस्ट शिक्षा अनुसार चाहिँ मान्छे र पशु चाहिँ एउटै हो भन्छ, किनकि पशुमा पनि आत्मा छ भन्छ। तर बाइबलले हामीलाई कहिले पनि त्यो प्रमाणित गर्दैन, किनकि उसमा परमेश्वरको आत्मा नभएको कारण नै उसँग नैतिकता भन्ने कुरा चाहिँ छैन। नैतिकता भन्ने कुरा चाहिँ हामीसँग छ, तर उनीसँग छैन। अनि अहिले आएर हामीले हेर्दै भने चाहिँ बडा अचम्मको कुरा पनि लाग्छ। नेपालमा हामी त्यस्तो शिक्षाबाट आयौँ। अब अहिले तपाईँले याद गर्नुभएको छ छैन, कार्तिकमा चाहिँ नेपालमा बिहा हुँदैन, किनकि कार्तिकमा चाहिँ कुकुरको बिहा मात्रै हुन्छ। अनि अब यो परम्परा तोड्नुपर्छ भनेर अस्ति मैले हाम्रो चर्चको एकजना भाइ बहिनी चाहिँ कार्तिकमै बिहा गरिदिएँ, जे परे परोस् भनेर। अब के गर्नु त, संसारमा कार्तिकमा बिहा हुँदैन, कुकुरको बिहा हुन्छ भन्छ। मैले अहिलेसम्म कुकुरको बिहामा गएको छैन, मलाई बोलाएको पनि छैन, कार्ड पनि आएको छैन, बोलाउँदैन पनि होला कुकुरको बिहामा। मरिगए जानु म फेरि कुकुरको बिहा कसरी जानु पनि कुकुरको बिहामा। तर संसारमा त्यो एउटा चलन छ, त्यो वास्तविक पनि हो। तपाईँले युट्युबतिर अहिले पनि देख्नुहुन्छ, भर्खरै केही वर्ष केही महिना अगाडि नै राखेको हो। अनि त्यो चाहिँ यो 12 वर्षतिर त्यो एउटा जातिहरू छ, उनीहरूले आफ्नो छोरीको बिहा चाहिँ कुकुरसँग पनि गरिदिँदो रहेछ। अच्छा, कुकुरलाई के थाहा म मान्छेको यति राम्रो छोरीसँग बिहा हुँदैछ मेरो भनेर। बिचराले उसको एउटै आँखा त सेलरोटीमा मात्रै छ, उसलाई के मतलब त्यो मान्छेको छोरीसँग मेरो बिहा हुँदैछ भन्ने कुरा। उसलाई एउटै कुरा मात्रै मतलब छ, खालि उसले त सेलरोटी कहिले टिपेर हिँड्यो भनेर मात्रै सोचिरहेको छ। भयङ्कर बिहा हुँदैछ, पूजा पाठ पुजारी लगाएर बिहा हुँदैछ, तर त्यो कुकुरलाई के थाहा मान्छे उसको बिहा हुँदैछ भनेर। परमेश्वरले विवाह भन्ने कुरा चाहिँ पशु पक्षीको गर्नु भएन। यसकारण आज हामी त्यो मूर्खतामा जानु हुँदैन। यसकारण परमेश्वर हामीलाई ज्ञान दिनुभएको छ। आज संसारमा यति धेरै मान्छेहरू मूर्खतामा मानिस फसेको छ, मलाई कोही बेला अचम्म लाग्छ। यसकारण त काहीँ नभएको जात्रा हाँडी गाउँ भन्छ, यहाँ नजिकै छ। हामी त्यस्तो ठाउँमा बस्छौँ जहाँ संसारमै नभएको जात्राहरू पनि यो देशमा हामी देखिरहेका छौँ। यसका हामी अचम्म मान्नुपर्ने कुनै कारण छैन, किनकि मानिसहरूको विवेक चाहिँ भ्रष्ट भएर गएको छ। पापको कारणले आज धेरै मानव भ्रष्टताको पहिचानहरू, पराकाष्ठहरू आज हामी हाम्रो समाज र हाम्रो वरिपरि हामी देखिरहेका छौँ। अनि यो कुरा हामी देख्दै गर्दा हामीले यो कुरा बुझ्नुपर्छ, as a church, as a मण्डली हामीले विवाहलाई एउटा गरिमा, एउटा हामीले इज्जत र सम्मानको साथ यसलाई हामीले अगाडि बढाइराख्नुपर्ने एउटा जिम्मेवारी छ। किनकि विवाहको जग जबसम्म हामी बुझ्दैनौँ, विवाह कसरी सुरु भयो भन्ने कुरा नबुझेको कारणले आज विवाह चाहिँ हलुका भएर मानिसले यसलाई हलुका प्रकारले लिइरहेको छ। यसमा विवाहमा गम्भीरता हामी देख्दैनौँ। विवाह गरेपछि पनि परिवार टुट्ने छुट्नेहरू, बहुविवाहको कुराहरू, थुप्रै कुराहरू आज हाम्रो समाजमा हामी आइरहेको देखिरहेका छौँ। किन? किनकि मानिसले विवाहको त्यो जगलाई, फाउन्डेसनलाई नबुझेको कारणले। किनकि हाम्रो त्यो शिक्षा, हामी पूर्वीय शिक्षा भन्छौँ, कतिले चाहिँ पूर्वीय शिक्षा राम्रो छ, पश्चिमी शिक्षा राम्रो छैन भन्छ। हाम्रो पूर्वीय सिद्धान्त दर्शन नै यही नै छ। परिवारको विषयमा जुन प्रकारको शिक्षाहरू आइरहेको छ, यो चाहिँ गलत शिक्षाहरू छ। त्यो जगमा हामी उभिएको कारणले गर्दाखेरि नै आज हामीले परिवार र विवाहलाई हामीले त्यस गम्भीर रूपमा लिन सकेका छैनौँ। तर बाइबलले भन्छ विवाह चाहिँ एउटा गम्भीर रहस्य हो। अनि त्यो रहस्य चाहिँ परमेश्वरले हामीलाई खोलिदिनु भएको छ। मलाई कोही बेला अचम्म पनि लाग्छ, किनकि प्रभुलाई नचिनेको मान्छेले विवाहलाई कसरी बुझिरहेको छ। अब हाम्रो समाज छ, त्यस्तो समाज छ जहाँ पशु पक्षीको पनि बिहा गरिदिनेहरू पनि हामी देखिरहेका छौँ। रुखको बिहा त गरेको मैले मेरो आँखाले देखेँ, पाँच थर जाँदाखेरि बर र पिपल रोपेर बिहा हुँदै थियो। त्यो को श्रीमान को श्रीमती, कस्तो अचम्मको कुरा, बर र पिपलको बिहा हुन्छ अरे। अनि मान्छेले पण्डित पढाएर बिहा गरिदिन्छ बर र पिपलको। अब त्यो बर र पिपललाई थाहा छ हाम्रो बिहा हुँदैछ भनेर? के थाहा छ? को श्रीमान हो को श्रीमती हो? त्यो त अचम्मको कुरा हो नि। रुखको पनि बिहा गरिदिन्छ मान्छेहरू। मान्छे कति धेरै पथ भ्रष्ट भएर गएको छ भन्ने कुराको एउटा पहिचान चाहिँ आज हाम्रो समाजमा हामी देखिरहेका छौँ। यसको हामी एज अ मण्डली हामीले हाम्रो जगलाई बुझ्न आवश्यक छ।
किनकि बाइबलले भन्छ परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। आफ्नो स्वरूप र प्रतिरूप भनेको उहाँको चरित्र, उहाँको ज्ञान, उहाँको विवेक, समझ, उहाँको आत्मा, उहाँको प्रेम, धैर्यता, धार्मिकता, पवित्रता, यो चाहिँ परमेश्वरका गुण र स्वभावहरू हुन् जहाँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। अनि बाइबलले यो दुई अध्यायलाई म अलिकति तपाईँलाई क्लियर गरेर जान चाहन्छु, म डिटेलमा जान्न, किन भन्दाखेरि चाहिँ हाम्रो समय दुईवटा मात्रै सेसन भएको कारणले।
वचन चाहिँ टिपायो।
परमेश्वरले 18 पदमा पछि भन्नुभयो, परमेश्वरले मानिस एक्लो रहन असल छैन, त्यसको लागि म सुहाउँदो एकजना सहयोगी बनाउने छु।
2:18, उत्पत्ति 2:18।
सुहाउँदो सहयोगी, अङ्ग्रेजीमा चाहिँ सुइटेबल हेल्पर भनेको छ, सुहाउँदो सहयोगी। त्यसकारण जति हामी बिहा गरेका छौँ, हाम्रो श्रीमती चाहिँ सुहाउँदो, परमेश्वरले सुहाउँदो बनाउनु भएको छ। तिमी त मसँग सुहाउँदैन हौ नभन्नु होला क्या, परमेश्वरले भनिसक्नुभयो, अब तपाईँले भनेर हुँदैन। हामीले कतिजनाले मेरो श्रीमती त मसँग हिँड्ने लायकको छैन नि हौ भने, मेरो बुढो चाहिँ मसँग सुहाउँदैन, त्यसो भन्नु हुँदैन। परमेश्वर आफैले भन्नुहुन्छ म सुहाउँदो सहयोगी बनाउने छु। कतिजनाले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि बिहा गर्नुभयो, कतिजनाले विवाह विश्वास गरेर विवाह गर्नुभयो। परमेश्वरले अनन्ततादेखि सबै कुरालाई उहाँको योजनाभित्र राख्नुभयो। तपाईँको विवाह कुनै गलत कारणले भएको कुरा होइन। यस कारणले गर्दाखेरि अब मैले क्रिस्चियन नहुँदै बिहा गरेँ, अब फेरि गर्नुपर्छ भन्ने सोच्नुहुन्छ, अब गर्नै पर्छ भन्ने छैन, तर अब प्रार्थना गर्ने कुराहरू मण्डलीमा छ भने त्यो पनि राम्रै हुन्छ। तर जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो, तपाईँको विवाहलाई पनि परमेश्वरले शुद्ध गरिसक्नु भएको छ, पवित्र गर्नुभएको छ, अनि पुरानो कुरालाई परमेश्वरले नयाँ बनाइसक्नु भएको छ। यसकारण त्यो कुरालाई ग्रहण गरेर हामी अगाडि जानुपर्छ। अब यो श्रीमती चाहिँ मैले विश्वास नगरी नै ल्याएँ, अब अर्को बिहा गर्नु पर्यो भन्नु मिल्दैन, किन त्यो अनुमति बाइबलले हामीलाई दिँदैन। जो विवाह हामीले गरिसक्यौँ त्यो नै हाम्रो लागि आधिकारिक विवाह परमेश्वरले त्यसलाई बनाइसक्नु भएको छ। त्यस पछाडि बडो राम्रो कुरा चाहिँ के छ, परमेश्वरले आदमको करङबाट नै हवालाई निकालेर बनाउनु भयो भनिकन 21 पदले भन्दछ र 22 पदले भन्छ, यसकारण परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नुभयो, त्यस मानिसबाट हवालाई निकाल्नुभयो र त्यसबाट एउटा स्त्री करङ निकालेर स्त्री बनाउनु भयो, मानिस कहाँ ल्याउनु भयो। अब स्त्रीलाई बनाएर परमेश्वर आफैले मानिस कहाँ ल्याउनु भयो। यसले प्रमाणित गर्छ कि हाम्रो जीवनको लागि परमेश्वरले नै सबै कुराको प्रबन्ध गर्नुहुन्छ।